बाबु बाई बाई, फेरि भेटौँला।
बाई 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 गरिदिनु ल।
हाँसो नानी, यस्ता दाँतहरू बोला।
यी गर्नु त, यी गर्नु त, दाँत देखाउनु त।
हजुर, दाँतै छैन, गिजा मात्रै छ।
हाल्ने अब दाँत
भ नभएको लेठो आँखा गरे जम्मै दाँतहरू के को हान्ने काम छैन।
हाल्ने होइन? दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। आजभन्दा केही समय अगाडि मैले यही आमालाई, जुन 100 वर्षकी आमा, बाटोमा भेटाएको थिएँ। म कुनै यात्राको क्रममा थिएँ, बाटोमा 100 वर्षको उमेरमा खाली खुट्टा बाटोमा हिँडिरहनु भएको थियो। खान नपाएको धेरै दिन भयो भन्नुभएको थियो र हामीले आमालाई त्यहीँबाट केही सहयोग गरेर घरसम्म पुर्याएका थियौँ र हामी फेरि बिचमा आयौँ, आमालाई चाहिने सामानहरू लिएर आयौँ र आज फेरि आमाले त्यति बेला भन्नुभएको थियो मलाई नयाँ कपडा लाउने मन छ भनेर, र हामी आमालाई आज नयाँ कपडा लगाएर चिटिक्क बनाएका छौँ। तातो हुन्छ कि आमा, बुढाबुढीलाई त यस्तै लाउन पर्छ है आमा।
हजुर हजुर,
कस्तो छ?
राम्रो रक्षा गर्नुभयो, धर्म होस्।
धर्म होस् है।
हजुर,
ऊ हेर्नु त ल,
आँखाले देख्नु कता
उता ऊ
म नानीलाई हेर्छु।
हेलो गरिदिनु, हाई गरिदिनु, म कस्ती छु भनिदिनु।
ब लाल लाग्छ यो नानी, यहाँ दाँत झरेको लाल लाग्छ।
म कस्ती। औषधिहरू त खानु भएको छ हजुरले? खानु भएको छ?
कहिले पनि खा छैन,
अहिलेसम्म औषधि खानु भएको छैन?
खा छैन, भगवान् छन्।
ए औषधि अहिलेसम्म हस्पिटल पनि जानु भएको छैन, अस्पताल?
हो, भात खाने घाम छन्।
साँच्ची हो? आमा अहिलेसम्म हस्पिटल जानु भएको छैन, अहिलेसम्म औषधि खानु भएको छैन। पनि आशीर्वाद दिनु।
तपाईँहरूले मलाई हेर्नुभयो, तपाईँहरूलाई भगवान्ले जम्माले हेर्छन्, भगवान्ले हेर्छन्, इष्टमित्रले हेर्छन्, जम्मैले हेर्छन्।
हजुर, हामीलाई भगवान्ले हेर्छन्। हजुर आमा,
कति राम्रो भएछु, हाँसो गरेको।
राम्रो भएको छ?
हजुर,
हाँसो गरेको आमाले हँस।
रमाएर कि।
आमाले बाटोमा 100 वर्षको उमेरमा पनि यति धेरै हँसाउनुहुन्छ। खान नपाएको धेरै दिन भयो भन्नुभएको थियो, तर पनि आमा धेरै खुसी हुनुहुन्थ्यो त्यति बेला पनि है आमा।
हजुर हजुर,
मलाई चिन्नु त हुन्छ अब राम्रोसँग आमा।
औ
आज फेरि आमालाई रासन पानीहरू सहित नयाँ कपडा लिएर आएका थियौँ र नयाँ कपडा लगायौँ आमालाई। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामी आमासँग धेरै बेर उभ्याउन चाहन्नौँ, आमासँग हामी बसेर कुराकानी गर्नेछौँ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सम्झी छु।
मलाई चिन्नुभयो?
कहाँ चिन्ने त्यो अस्ति भेट भएको कि कुशल फर्ने। तपाईँ घर कहाँ? नभएको छैन।
तम्घास हो हजुर।
हजुर
अस्ति नै पनि आएको थिएँ नि म, हजुरलाई मैले बाटोमा भेटाएको होइन र?
हजुर हजुर, दिनुभएकै पैसा।
खाली पैसा दिएको है मैले। अनि के गरेर बस्नु भएको छ त आमा?
ए यहीँ बस्ने खाने काम गर्नु सक्न,
तपाईँको पारीको घर के भयो र?
त्यही खन्दाखेरि भएको।
खन्दाखेरि डोजरले खन्दाखेरि भत्क्यो?
हजुर
ए तपाईँको त्यहाँको घर भत्क्यो है, अहिले यहाँ आएर बस्नु भएको छ।
हजुर, कहाँ जाने बस्न।
अब यतै बस्ने है आमा।
हजुर
अनि आज त हामीले तपाईँलाई कपडाहरू ल्याइदिएका छौँ, चामलहरू, चिनीहरू, दालहरू सबै ल्याइदिएका छौँ आमा।
हजुर
योभन्दा पहिला आउँदा अब मलाई कपडा चाहियो भन्नुभएको थियो नि, थाहा छ?
हजुर हजुर हजुर
भन्नुभएको थियो है। त्यही भएर नयाँ कपडाहरू लिएर आएको हामीले आमा।
हजुर,
कतिको खुसी हुनुहुन्छ आमा?
खुसी भएको थियो, फरक्क भयो, हरहर भयो, खान पानी लाउन पाएँ होइन र बाबु?
हो आमा।
खान पाएन त खान्न, भात खान मिठो भएन,
भात खान मिठो भएन?
खान्न।
ए भात मिठो हुन्न है। अनि औषधिहरू त खानु भएको छ हजुरले? खानु भएको छ?
कहिले पनि खा छैन,
अहिलेसम्म औषधि खानु भएको छैन?
खा छैन, भगवान् छन्।
ए औषधि अहिलेसम्म हस्पिटल पनि जानु भएको छैन, अस्पताल?
हो, भात खाने घाम छन्।
साँच्ची हो? आमा अहिलेसम्म हस्पिटल जानु भएको छैन, अहिलेसम्म औषधि खानु भएको छैन?
सिकेर खान्छु, भात खान्छु, खाएन।
भात खाएर बस्नु भएको छ, आटो भात खानुहुन्छ होला नि त होइन आमा?
हजुर हजुर,
आज ल आमा अब कपडा लाउन पर्यो हजुरले, हामीले ल्याइदिएका नयाँ कपडा। ल
भोलि लाउनु होला, यस्तो नुहाएर फेर्नु होला।
होइन आज, होइन आज त हामीले त नयाँ कपडामा चिटिक्क पारेर फोटो खिच्न पर्यो नि आमाको।
फेरि
हजुर हामीले लगाइदिने कि तपाईँ आफै लगाउनुहुन्छ आमा?
म जान्दिनँ लुगा, नाम्रा लुगा कहिले पनि लगाएन।
ल आज लगाउने आमालाई। योभन्दा अगाडि आमाले मैले कहिल्यै कपडा लगाएको छैन नयाँ कपडा भन्नुभएको थियो, त्यही भएर हामीले नयाँ कपडा लिएर आएको आमालाई।
हो
ल लगाउने है आमा, ल मैले लगाइदिन्छु है, लगाइदिने हो नि आमा,
भयो हुँदैन, लाज लाग्छ कि
केही हुन्न आमा। ल ल आमालाई यो पनि लगाऊँ है आमा। अब खै यसलाई पनि लगाऊँ। आमाले योभन्दा अगाडि मलाई कपडा चाहिएछ, म राम्रै हुन्छु भन्नुभएको थियो, त्यही भएर आज आमालाई ल्याइदिएर आएको। ल उठ्नु त आमा यसो,
ढङ्ग्राङ ढङ्ग्राङ हुन्छ कि।
ल लगाउनु त। ल यता छ, यता तातो हुन्छ कि आमा, बुढाबुढीलाई त यस्तै लाउन पर्छ है आमा।
हजुर हजुर,
कस्तो छ?
राम्रो रक्षा गर्नुभयो, धर्म होस्।
धर्म होस् है।
हजुर,
ऊ हेर्नु त ल,
आँखाले दिनु कता हो,
उता ऊ
म नानीलाई हेर्छु।
हेलो गरिदिनु, हाई गरिदिनु, म कस्ती छु भनिदिनु,
बस लाज लाग्छ कि नानी, यहाँ डाँड झरेको लाज लाग्छ, ज्वरो आइरहन्छ, थरथराउने हो कि।
म कस्ती। ज्वरो आएछ?
हजुर ज्वरो आउँछ कि।
ज्वरो आयो नि औषधि खानुहुन्छ हजुरले?
खाएन।
हस्पिटल जाने हो?
अह जान्नु।
जाने होइन? बसौँ आमा बसौँ, बुढी मान्छे। ल आमा यी हजुरलाई हेर्नु त दालहरू चिनीहरू यिनी लिएर आएको आमा, यी चामलहरू, कति खुसी हुनुभएको छ आमा?
हजुर बाँच्ने भएँ
बाँच्ने भए। अब के चाहियो आमा हजुरलाई
मैले, के भनौँ,
भन्नु न, के चाहियो?
सिरखाना पैसा छैन बाबु, सिर खानु पर्ने
सिगरेट खानुहुन्न आमा? हजुर कति वर्षको हुनुभयो?
नानीलाई थाहा होला।
100 वर्ष भन्नुभएको थियो अस्ति नै हामीलाई बाटोमा भेट्दा।
100 वर्ष हो।
हो हो, हामीलाई त बाटोमा भेट्दाखेरि 100 वर्ष हो म भन्नुभएको थियो, खाली खुट्टा हिँड्नु भएको थियो आमा, एक चप्पल ल्याउन बिर्सेछ जुत्ता।
हजुर
हेत्तेरी, अर्कोचोटि आउँदा आमा जुत्ता लिएर आउँछौँ है, भुल्लेछ आमा जुत्ता ल्याउन।
हजुर
हेर्नु त हजुरलाई यो सहयोग पठाउने हुनुहुन्छ, उहाँलाई आशीर्वाद दिनुहोस् न।
हजुर, नाम नानीलाई जय जय जम्मै भगवान्ले हेर्नु हजुरलाई,
हजुर उहाँलाई पनि आशीर्वाद दिनु।
तपाईँहरूले मलाई हेर्नुभयो, तपाईँहरूलाई भगवान्ले जम्मैले हेर्छन्, भगवान्ले हेर्छन्, इष्टमित्रले हेर्छन्, जम्मैले हेर्छन्।
हजुर हामीलाई भगवान्ले हेर्छन्। हजुर आमा।
माथि
कहाँ आमा के भन्नुभयो?
कहाँ कहाँ पुग्नु नि हो।
हामी त एक ठाउँमा माथि गएर आएको एकजना आमालाई भेट्न, अनि फेरि आज तपाईँलाई पनि भेट्न आएको आमा। हामी आउँदा खुसी त हुनुहुन्छ नि?
ए रमाएर त फेरि हुन्छ। सिर खानु पहिले बार कति
होइन आमा, हामीले त सिगरेट खान पैसा दिन्न मामा। अब
लुगा मात्रै हुँदैन।
हामीले यो सिगरेट खानलाई, रक्सी खानलाई, अरू केही नि खानलाई हामीले दिन्नौँ पैसा आमा।
हो हो हो
हजुरलाई जुन रासन छैन भने भन्नुहोस्, लाउन कपडा छैन भने भन्नुहोस्।
हो, भरपूर्ण भयो नखाइनुहुन्छ। हो हो
तर हामीले आमा रक्सी चुरोट खानलाई पैसा चाहिँ दिन्नौँ है आमा।
होइन, अस्ति त दिनुभएको।
अस्ति नै त अब तपाईँलाई चप्पल किन्नला भनेर दिएको त्यति बेला पैसा।
हजुर
हजुरको खाली खुट्टा हिँड्नु भएको थियो नि त त्यति बेला, चप्पल किन्नुभयो?
किनेको पैसाको उहाँ छ एउटा एउटा फाट एउटा नानी हाँस मात्रै कुरा हान्नुहुन्छ।
फाटिसक्यो आमा, चप्पल फाटिसक्यो।
फाटेछ
अब फेरि
लाल लाएर यहाँ कुरा हान्न पनि।
मसँग लाज लाग्छ तपाईँलाई?
हजुर लाज लाग्ने पलाटी
आफ्नो छोरासँग लाज लाग्यो? पलाती नातिसँग लाज लाग्यो तपाईँलाई?
हो, लाज छैन रमा त अब फुर्केर हिँड्छ यसरी।
अनि आमासँग बस्दा सधैँ खुसी लाग्छ मलाई आमा।
हो हजुर
हजुर हाँसेर बोल्नुहुन्छ नि त, हँसाउनुहुन्छ।
ए दाँतहरू आँखा झन् कति हाँसो गर्छु म, जहाँ पनि यस्तै, गाउँमा पनि यस्तै, तपाईँसित पनि यस्तै।
हाँसिरहनुहुन्छ है?
हाँस्न कुराहरू हाँस्छ, हाँसिरहने बोल्दै भन्दा होइन होला।
अब आमा, अब के भन्न मन लाग्छ अब?
नाम त बिहे गर्नुभएको थियो गर्नु भएन?
नाइ गरेको छैन, केटी नै पाएको छैन आमा।
अझै
हो आमा,
यो हाँसको नरम
मैले बिहे नै गरेको छैन आमा, साँच्चै हो। अब केटी खोज्नु पर्यो आमा।
अरे काम नकर।
नकराउने
ए रोसी लाग्यो मलाई।
खाना छ क्या फेरि
काले कोर्खाबाट भगवान् छन्, यस्तो के फरफराइरहन्थ्यो, यसै हो कराइरहन्थ्यो कि।
कराइरहनुहुन्छ हजुर, बोल्न त पर्छ आमा।
अँ
त्यही भएर त हजुर अहिलेसम्म टाठी हुनुहुन्छ, 100 वर्षको उमेरसम्म पनि यति टाठी हुनुहुन्छ, अहिलेसम्म औषधि खानु भएको छैन भन्नुहुन्छ।
छिरन हजुर अँ खाएन।
हुन्छ आमा, हामी अहिले जान्छौँ है, फेरि हजुरलाई भेट्न आउँछौँ नि, केही चाहियो भने भन्नु होला है।
हजुर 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 हुन्छ बाबु।
है आमा, हामी जान्छौँ है। एकचोटि ऊ उहाँ बाई गरिदिनु त सबैलाई हेरेर, ऊ यहाँ हेरेर ल
बाबु बाई बाई, फेरि भेटौँला।
बाई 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 गरिदिनु ल।
हाँसो नानी यस्ता दाँतहरू बोला।
यी गर्नु त, यी गर्नु त, दाँत देखाउनु त,
हजुर दाँतै छैन, गिजा मात्रै छ।
हाल्ने अब दाँत
भ नभएको लेठो आँखा गरे जम्मै दाँतहरू के को हान्ने काम छैन।
हाल्ने होइन।
अँ
ल हुन्छ आमा, अहिले जान्छौँ है हामी, फेरि आउँछौँ है हामी हजुरलाई भेट्न।
हजुर हजुर